देखिरहनु भएको छ तपाईँले यो नारायणी नदी यतिखेर उर्लेर आएको छ। नमस्कार दर्शकवृन्द, यहाँहरू सम्पूर्णमा स्वागत गर्न चाहन्छु। नयाँ भिडियोको साथमा म उपस्थित भइसकेको छु। दर्शकवृन्द, यतिखेर देशभरि नै यो वर्षा सुरु भइसकेको छ र वर्षाको कारणबाट चाहिँ धेरै ठाउँमा चाहिँ बाढी पनि आइराखेको छ। तपाईँ भएको ठाउँमा पनि सायद बाढी आएको हुनसक्छ र लगातार हिजोदेखि पानी परिराखेको छ, पानी रोकिएको छैन। अहिले मात्र केही समय पानी रोकिएको छ र यतिखेर चाहिँ म चितवनको नारायणी नदी किनारमा छु र नारायणीमा बाढी आएको छ दर्शकवृन्द। र यो बाढीको प्रभाव सबैमा छ दर्शकवृन्द। र यो नारायणी नदीको छेउछाउका जति पनि फुटपाथका व्यवसायीहरू थिए होइन, ती सम्पूर्ण व्यवसायीहरूलाई चाहिँ अहिले चाहिँ सुरक्षित स्थानमा राखिएको छ भने सँगै तपाईँले देखिरहनु भएको छ यो गैँडाकोट एरियाका नजिक यो नारायणी नदी किनारका जति पनि घरहरू छन् त्यो घरका व्यक्तिहरूलाई चाहिँ मानिसहरूलाई सुरक्षित स्थानमा राखिएको छ र नारायणी नदी उर्लेर आएको छ। र यो देशका सबैजसो खोलाहरूमा यतिखेर चाहिँ पानीको बहाव बढिराखेको छ र यस्तो अवस्थामा तपाईँ कहाँ हुनुहुन्छ, तपाईँले आफ्नो सुरक्षा आफै गर्नुपर्ने हुन्छ, सतर्कता अपनाउनु पर्ने हुन्छ। तपाईँलाई मैले पारिपट्टि देखाउन चाहन्छु। पानी बढिराखेको छ, पानी रोकिएको छैन दर्शकवृन्द। आजको यो भिडियोमा मैले यहाँको वस्तुस्थितिको बारेमा चाहिँ चित्रण गर्न लागिराखेको छु। ल देखिरहनु भएको छ तपाईँले यो नारायणी नदी यतिखेर उर्लेर आएको छ। यो बुद्धको मूर्ति चौतारा, त्यो बुद्धको मूर्तिसम्म पानी पुगेको छ। यो दृश्य मैले तपाईँलाई देखाइराखेको छु र सबै ठाउँमा यतिखेर बाढी आएको छ। नारायणी नदी मात्र नभइकन देशका सबै जस्तो ठाउँहरूमा। ल हेर्नुहोस् के बगाएर लिएर आयो, के चाहिँ बगाएर लिएर आयो, ल हेर्नुहोस् के बगाएर लिएर आयो, के बगाएर सबै ठाउँमा चाहिँ बाढी आएको छ। र यसरी चाहिँ एकदमै स्थानीय निकाय सरकारले समेत यो जोखिम क्षेत्र हो, सुरक्षित रहनको लागि सबै जनताहरूमा चाहिँ आग्रह गरिराखेको छ, छेउछाउमा नजानु होला। लगातार पानी पर्छ, राति पनि पानी पर्छ। अहिले पानी एकछिन रोकिए पनि यो पानी राति पनि पर्न सक्छ र उच्च जोखिम क्षेत्र रहेको छ यो नारायणी नदी किनारमा। यसरी पानी प्रत्येक वर्ष चाहिँ उर्लेर आएको छ। दर्शकवृन्द, मैले तपाईँलाई देखाइराखेको छु। साथीहरू, यतिखेर देखिरहनु भएको छ यो नारायणी नदी किनारमा म छु र नारायणी नदीको पानीको बहाव बढिराखेको छ। हिजोदेखि निरन्तर वर्षा भएको छ र साना तथा ठुला खोलाहरू, नदीहरूमा चाहिँ पानीको बहाव बढिराखेको छ। त्यसको प्रभाव नारायणी नदीमा पनि रहेको छ। तपाईँले देखिरहनु भएको छ। यो दृश्य म तपाईँलाई देखाइराखेको छु। हेर्नुहोस्, उतापट्टि नवलपरासी हो, नवलपरासी सम्म यो पानी पुगेको छ। त्यो छेउ आसपासका घरहरू डुबाएको छ। त्यहाँ मानिसहरू भागाभाग भएका छन् र पानीको यो बहावले गर्दाखेरि मानिसमा एक किसिमको डर सिर्जना भएको छ साथीहरू। ल त्यतिखेर चाहिँ यहाँ हेर्ने मानिसहरू कति हुनुहुन्छ। पानी चाहिँ रोकिएकै छैन, यो पानी बढिराखेको छ। ल त्यो तपाईँलाई मैले यहाँ देखाउँछु। यो काठहरू, मुढाहरू पनि बगाएको छ। मैले यहाँबाट चाहिँ तपाईँलाई देखाइराखेको छु। नारायणी नदीमा चाहिँ पानीको बहाव बढिराखेको छ र उच्च सतर्कता अपनाउनुको लागि पनि आग्रह गरिएको छ र तपाईँ छेउछाउमा हुनुहुन्छ भने एकदमै सतर्क रहनुहोला। तपाईँको ठाउँमा, तपाईँको नजिकैको खोलाहरू, नदीहरूमा पनि बाढी आउन सक्छ। तसर्थ एकदमै यो बेला, बर्खाको बेला एकदमै ध्यान दिनुहोला। मैले तपाईँलाई यहाँ देखाइराखेको छु।
अनि तपाईँको 11 मिटर भन्थ्यो, 11 भन्दा बढी भयो। देवघाटको चाहिँ 7 मिटर, 7 मिटर भयो अहिले।
यो त 11 मिटरभन्दा बढी भइसक्यो।
अहिले बढेको है पऱ्यो होला।
ल यतिखेर चाहिँ तपाईँलाई मैले देखाइराखेको छु। साथीहरू, यो नारायणी नदीमा एक्कासी पानीको चाप बढिसकेपछि यहाँ धेरै मान्छेहरू चाहिँ हेर्न आउनु भएको छ, अवलोकन गर्न आउनु भएको छ र यो हेरेर पनि थाहा हुन्छ कि सतर्कता अपनाउनु पर्छ, सुरक्षित स्थानमा हामी जानुपर्छ भन्ने कुरा धेरैले सन्देश प्रवाह गर्नको लागि म आग्रह गर्न चाहन्छु। साथीहरू, मैले तपाईँलाई देखाइराखेको छु र हिजोदेखि परेको वर्षाको कारणबाट चाहिँ नारायणी नदीमा अचानक बाढी आएको छ होइन। बाढीले गर्दाखेरि धेरैलाई चाहिँ प्रभाव पारेको छ, धेरै मानिसहरू बाढी हेर्न पनि आउनु भएको छ। र मैले तपाईँलाई भन्छु होइन, मैले आज यो भिडियोबाट नै सार्वजनिक गर्न चाहन्छु, तपाईँ एकदमै सतर्कता अपनाउनु होला, सुरक्षित रहनु होला भन्न चाहन्छु। पानी रोक्ने अवस्था छैन र आज पनि राति पानी पऱ्यो भने अझ यसको बहाव बढ्दै जान्छ, यसको चाप बढ्दै जान्छ। तसर्थ नजिकै नारायणी नदी नजिकै जति पनि बसोबास गर्नुहुन्छ उहाँहरू सबैजना चाहिँ सतर्क रहनुको लागि आग्रह गर्न चाहन्छु। र नारायणी नदी नजिक मात्र नभइकन अब यो बाढीको मौसममा तपाईँको नजिकैको खोलाहरू, नजिकैको नदीहरूमा पनि यो बाढी आउँछ। तसर्थ एकदमै सतर्क रहनुको लागि म आग्रह गर्न चाहन्छु। यतिखेर चाहिँ यो भिडियो चाहिँ सबैले हेरिदिनु होला, सबै माझ पुऱ्याउनु होला र यहाँ यति धेरै भिड लागिराखेको छ हेर्नको लागि, यो पनि म तपाईँलाई आग्रह गर्न चाहन्छु। र भिड हेर्ने क्रममा, भिड के अरे नदी हेर्ने क्रममा तपाईँ चाहिँ छेउछाउमा पनि नजानु होला, त्यो पनि म तपाईँलाई आग्रह गर्न चाहन्छु।
नम्रता।
साथीहरू, मैले आज विशेष त नारायणी नदीमा बाढी आएको यो दृश्य तपाईँलाई देखाइराखेको छु र यो बाढी अहिले देशका धेरै जसो ठाउँहरूमा, धेरै जसो खोला नदीहरूमा चाहिँ बाढी आइराखेको छ र मैले भनिराखेको छु यो तपाईँले चाहिँ यो बर्खाको समयमा अत्यन्तै सतर्कता अपनाउनु पर्ने देखिएको छ। तपाईँको आसपासका नदीहरू बढ्न सक्छन् होइन, बाढीको कारणबाट चाहिँ त्यसको पानीको बहाव बढ्न सक्छ। तसर्थ निकै ख्याल गर्नुहोला। यो नारायणी नदी जसरी बढिराखेको छ, छेउछाउका अन्य नदीहरू खोलाहरू पनि बढ्न सक्छन्, ध्यान दिनुहोला। र आज रातभरि पानी पर्ने सङ्केत देखिएको छ र धेरै नै सतर्कता अपनाउनु पर्ने देखिएको छ। यहाँका स्थानीय जनताहरूले होइन, नारायणी नदीको आसपासमा नजानुहोला, राति छेउछाउमा पनि नजानुहोला र हेर्न पऱ्यो भने टाढेबाट हेरिदिनु हुनुको लागि आग्रह गर्न चाहन्छु। र नेक्स्ट भिडियोको साथमा म आउनेछु। आजको यो भिडियोबाट म छुट्टिन्छु। नमस्ते।